हाम्रो समस्या एकदम दुःख लाग्दो छ। असल इमान्दार व्यक्ति देखायो भने मनै पर्दैन, मनै जाँदैन, मनै लाग्दैन, हेर्नै मन लाग्दैन, कुरा गर्न त परैको कुरा। अनि अलिकति रडक्क चटक्क परेको देखायो भने ठ्याक्कै मन पर्छ, कुरा गर्न मन लाग्छ, केही समयलाई कुरा पनि मिल्छ, बिहे हुन्छ, त्यसपछि गर्ल्याम्म पहिरो जान्छ। यो सत्य हो, मैले भनेको, देखेको कुरा बोलेको। हेर्नुस्, असल र इमान्दार व्यक्ति छान्न गाह्रो छैन। तपाईँले जसलाई देख्दाखेरि मन पराउनुहुन्न, जोडी नै मिल्दैन जस्तो लाग्छ नि, त्यो व्यक्ति असल इमान्दार हुन्छ। जो अलिकति देख्दा राम्रो सुन्दर देखिनुहुन्छ त्यो मन पर्छ, तर बिहेपछि पहिरो जान्छ। अब बिहेपछि पहिरो जाने खालको खोज्ने कि मनले सफा, व्यवहारले सफा, आनीबानी राम्रो, संस्कारमा हुर्किएको, भोलि जिन्दगी कटाउन सजिलो हुन्छ भन्ने रोज्ने, त्यो चाहिँ तपाईँको हातमा छ, मेरो हातमा होइन।